हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरूलाई अम्बिका किचनमा। साथीहरू, आज म बरेलाको तरकारी बनाउन गइरहेकी छु। साथीहरू, आधी केजी जति बरेला लिएकी छु। सबै बरेलालाई म सफा पानीले पखालिसके। अब म एक एक गरी काट्दै अनि बरेलाको भित्रको यो बिउ फ्याल्दै जान्छु। बरेलाको बिउ चाहिँ सबै फ्याल्नुपर्छ, कालो कालो बिउ हुन्छ बरेलामा। बरेलाको बिउ तपाईहरू पनि यसरी नै फ्याल्नुहोला। हेर्नु, सबै बरेलाको म काटेर बिउ फ्यालिसके। अब म सानो सानो टुक्रामा काट्दै जान्छु। साथीहरू, बरेलाको तरकारी बनाउनको लागि म यति जति काटेको बरेला, आलु, टमाटर, प्याज, हरियो खुर्सानी अनि मटर कोसा लिएकी छु। ल साथीहरू, तेल पनि तातिसक्यो। अब म तेलमा जिरा फुराउँछु। अब हरियो खुर्सानी अनि प्याज हाल्छु। एकछिन म हरियो खुर्सानी र प्याजलाई मजाले पकाउँछु। साथीहरू, प्याज यतिको पाकिसक्यो। अब म यसमा आलु एड गर्छु। आलुलाई पनि म एकछिन पकाउँछु। आलु यतिको पाकिसक्यो। अब म यसमा काटेको बरेला एड गर्छु। साथीहरू, अब म यसमा मटर कोसा पनि एड गर्छु। एकछिन म सबैलाई चलाउँछु। ल, अब म एकछिन बरेलालाई र मटरको आलुलाई छोपेर पकाउँछु 2-3 मिनट जति। साथीहरू हेर्नुहोस्, यतिको चाहिँ बरेला पाकिसक्यो। बरेला पाक्न टाइम लाग्दैन, एकछिनमै पाक्छ। अब म यसमा अघि काटेको टमाटर एड गर्छु। अब म यसमा मसलाहरू एड गर्दै जान्छु। यति जति बेसार, यति जति धनियाँको धुलो, यति जति सब्जी मसला, यति जति खुर्सानीको धुलो, यति जति म जिराको धुलो, स्वाद अनुसारको नुन एड गर्छु। अनि त्यसपछि साथीहरू, थोरै पानी पनि एड गर्छु। सबै मसलालाई म मजाले चलाउँछु। बरेलाको तरकारी रेडी भइसक्यो। हेर्नुहोस्, हेर्दा नै खाउँ खाउँ लाग्ने। अब म सर्भ गर्दैछु।
वाउ, कस्तो यम्मी! Thanks for watching.